टोकिनी जिस्क्याउन छोडिदिए हुन्छ है केटा हो। हिजो टोकिनी जिस्क्याएर मन ज्वरो आउने गरी सायरी पेली त म भन।
ओ, टोकिनी जिस्क्यापछि राख्दिन त मार्दिने।
खतरा सायरी, ज्वरो आइगयो मन त्यो सायरी सुनेर।
आमा, आमा, आजभोलिको टोकिनी मार्दिन, के भनी त त्यसले?
त्यहीले फर्की फर्की नहेर कान्छा केटीको तालैमा, आजकलकी केटी बेमानी हुन्छन्, झ्याम्लाउँछन् गालैमा भन्दी त।
आमा, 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 खतरै रहेछ त त्यो।
कडा या।
आमा, आमा, आमा।
मैले पनि दिएँ त अनि फर्काएँ त।
हो र?
हुन, मैले के भने बुढीलाई घस्नको लागि मैले तोरी तेल पेल्या छु, झ्याम्लाउने सपना नदेखा प्रिय, कराते खेल्या छु भुने भन्न त।
के भन्यौ त? आमा। बाबा, तिमी त खतरा रहेछौ। ए, कोही हक छैन नि अब।
भुन्न त भुने होइन, तर टोकिनी जथाभावी नजिस्क्याउनु यार, जिस्क्याउनु काम गलत हो के।
आजभोलि मार्दिन, कराते खेल्यो भने झ्याम्म एक दिन हुने दुई दाँत फालिदिने न, को जिम्मेवारी हुन्छ?
ए। अनि त्यो भएर जथाभावी नजिस्क्याउनु तिमीहरू पनि।
भोलि बाना ए डाँडा हाल्यो बा भने चाहिँ झ्याम्म दिएन, चार डाँडा अरू फालिदिन।
ओ, तिमी बडो कायदा कुरा गर्दैछौ त यार, कायदा।
त्यो गर्नुहुन्न, गर्नुहुन्न।